नमस्ते मेरो सबै प्यारो प्यारो साथीहरूमा, मेरो आफन्तहरूमा। हामीले आफ्नो बितेको दिनहरूलाई कहिलेकाहीँ बेलुका सुत्ने बेलामा आँखा चिम्म गरेर सम्झिँदाखेरि कहिलेकाहीँ यस्तो सम्झनाहरू आँखामा आउँछ जसले चाहिँ आफ्नो आँखा रसाएर आउँछ। जो बितेर जान्छ त्यो दिनहरू हामी कहिले पनि फर्काउन सक्दैनौँ, तर त्यो दिनहरूले मनमा धेरै पोलिराखेको हुन्छ, जो हामीले त्यो समयमा आफ्नो साथीभाइसँग, आफ्नो परिवारसँग, आफ्नो आमाबाबासँग बिताएको क्षणहरू आँखामा आउँदाखेरि आँखा रसाएर आउँछ। आज मैले हजुरहरूलाई यो दुईवटा फोटो, एउटा टिस्टा खोलामा बल्छी खेल्दै गरेको, माछा मार्दै गरेको, अनि अर्को यो हाम्रो कालेबुङको सुन्दर बजार, तपाईँहरूले चिन्नु पनि भयो होला, देखाइराखेको छु। यो पनि एउटा सम्झनाकै लहरहरूमा आउँछ, किनभने यो एउटा पुरानो फोटो हो। यो पुरानो फोटोमा हजुरहरू धेरैको मिठो मिठो सम्झनाहरू छोडिएको होला। त्यो सम्झनाहरू आज हजुरहरूले एकपल्ट हेरेर ताजा गर्नुहोस् है। यो हाम्रो कालेबुङ बजारको यति प्यारो दृश्य छ साथीहरू, हेर्नुहोस्। यो हरेक गल्लीमा हाम्रो आवाजहरू गुन्जिराखेको हुन्छ, तर हामी कहिले पनि निहालेर हेर्दैनौँ साथीहरू। यो फोटोमा हेर्दाखेरि एउटा फोटो हो, तर यो फोटोमा हजारौँ लाखौँ हाम्रो बाजे बोजूहरूको सम्झनाहरू छोडिएको छ। यसलाई हामीले हेर्नु पर्यो भने त्यो नजरले हेर्नुपर्छ, तब गएर यो फोटोको महत्त्व हुन्छ। हजुरहरूलाई यो ठाउँहरू चिन्नुभयो भने यसो कमेन्ट गरेर भनिदिनु होला, अनि कुन सालको हो त्यो पनि भन्नुहोला। मलाई जहाँसम्म लाग्छ यो 70-80 को फोटो होला। सालहरू केही लेखिएको थिएन, त्यसले गर्दाखेरि मैले बताउन सकिनँ। अझ हजुरहरूलाई अर्को फोटो देखाउँछु, हेर्नुहोस् है। यो हेर्नुहोस् त साथीहरू, कस्तो प्यारो, कति सुन्दर मेमोरी छ। अब यो उहाँहरू अहिले छ छैन त्यो थाहा छैन, र पनि उहाँको परिवारहरू होला है। यस्तो बितेको दिनहरूले चाहिँ मुटुहरू यति बिक्ना चाहिँ पोल्छ कि साथीहरू, के भन्नु अब। उहाँलाई हेर्नुहोस् त, यति यङ है। यो न हामीले बितेको यो उमेरलाई फर्काएर ल्याउन सक्छौँ, न त हामीले यो बितेको समयलाई फर्काएर ल्याउन सक्छौँ। अमूल्य छ त्यो समय जो बितेर गयो, तर हामीले फर्काएर ल्याउन सक्दैनौँ भन्दामै यादै नगर्नु त भएन नि है। त्यसले गर्दाखेरि सम्झिनु त पायो, अनि सम्झेर आफ्नो मनलाई एकपल्ट खुसी तुल्याउनु त पायो होइन। यसरी बल्छीहरू खेलेको कति प्यारो छ हेर्नुहोस्। यो हाम्रो टिस्टा खोलाको होला सायद यो है, तर यो खोला हेर्दा सानो छ, कतातिरको हो। यो एक्चुअल फोटो चाहिँ जब हाम्रो पिकनिक वनभात गएको थियो त्यस समयमा खिचेको फोटो हो यो। धेरै सुन्दर छ साथीहरू। यो दुईवटा फोटो हजुरहरूलाई मैले आज देखाएँ। हजुरहरूलाई आशा गर्छु मन पर्यो होला। हजुरहरूले आफ्नो बितेका दिनहरू सेयर गर्नुहोला है, मजा आउँछ सुन्नु। म तपाईँहरूको हरेक व्यक्तिको कमेन्टहरू पढिराखेको हुन्छु। तपाईँहरूको त्यो कमेन्टहरू यति मर्मदायक हुन्छ, के भन्नु अब। तपाईँहरूको एक्चुअल बितेको दिनहरू हो जो तपाईँहरूले आफ्नो मनबाट एक्सप्रेस गर्नुहुन्छ कमेन्टको जरिए है। तपाईँहरूले आफ्नो मनको कुराहरू कमेन्टमा पोख्नुहुन्छ। त्यो कमेन्टको चाहिँ म तपाईँको हरेक व्यक्तिको धेरैभन्दा धेरै सम्मान गर्छु। हजुरहरूलाई यो दुईवटा फोटो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अनि हजुरहरूको त्यस्तो प्यारो कुनै क्षणहरू छ जो आफ्नो साथीभाइ, आफ्नो परिवार, आमाबाबा, दिदीबहिनी या गाउँको दाजुभाइहरूसँग बिताएको त्यस्तो क्षणहरू छ भने हजुरहरूले पनि सेयर गर्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद है।